केपी ओली सरकार सायद धरापमा छ। काङ्ग्रेसको पनि इच्छा विपरीत अन्तिममा आएर मान्छेले बीआरआई सम्बन्धी कुरै निकालेन, यो निकालेन, ऊ निकालेन भनेर आलोचना गर्थे, तर बीआरआईमा हस्ताक्षरै गरेर आयो नि। अहिलेसम्म केपी ओलीले यो ऋण सहयोग हो कि अनुदान हो यो कुरा खुलाएका छैनन्। जसरी कम्बोडियामा मैले लगानी गरेको छुइनँ भनेका छैनन्, त्यो सिग्नेचर मिलेन मात्रै भनेका छन् केपी ओलीले। हो, त्यसकारणले बीआरआईले किचलो आउँछ। इन्डो पश्चिमा अन्तर्गतको जुन शक्ति राष्ट्रहरू छन् उनको खेलमा सत्ता समीकरणमा धेरै ठुलो उलटफेर हुनसक्छ, केपी ओलीको बहिर्गमन हुनसक्छ।
त्यो प्रधानमन्त्री केपी शर्मा ओली यो दमकको भ्यू टावर उद्घाटनको विषयमा पनि सामाजिक सञ्जालमा कतिपयले यसलाई चाहिँ ट्रोल पनि बनाए होइन, सञ्चार माध्यमहरूमा पनि आए। दमकको भ्यू टावरको जति उचाइ छ त्योभन्दा उचाइ चाहिँ भ्रष्टाचारका काण्डहरूको उचाइ चाहिँ मेल खायो भन्ने कुराहरू पनि आइरहेका छन्। अब त्यही कालो झन्डा पनि देखाइयो प्रधानमन्त्री केपी शर्मा ओलीलाई,
केपी चोर देश चोर भन्ने नारै लगायो नि, लखेटेको हो नि त्यहाँबाट।
नारै लाग्यो त्यहाँ
उनका जिल्लाबाट, उनका चोक चोकबाट केपी ओलीलाई लखेट्ने काम हो झापाबाट। उनले त बाध्यतात्मक परिस्थिति कस्तो आयो भने मञ्चबाटै केपी ओलीलाई हामीले लखेट्यो भनेर समाचारहरू छापिए, सैनिक ब्यारेकमा गएर लुके भन्ने भने भनेर आफैले बोलेका छन् केपी ओलीले। उनी लखेटिएको उनले महसुस गरे, त्यसकारण उनले बोलेका कुरा हुन्। नभए लोकतन्त्रको लागि लडेर आएको भन्छन् यिनीहरूले। यिनीहरूले आफैले लेखेको संविधान 2047 सालको संविधान, नेपाल अधिराज्यको संविधान 2047 साललाई लात हानेर अर्को संविधानमा आए। जता मल्कु उता ढल्कु प्रवृत्तिमा जुन यिनीहरू हिँडेका छन् नि, यसले यिनीहरूको अन्त्य निकै ठुलो भयावह डरलाग्दो अवस्थामा पुग्दैछ। डरलाग्दो गरी नेपाली जनताले लखेट्दैछन् केपी ओलीलाई, कारवाही गर्दैछन्। आज मौखिक कारवाही भएका कुराहरू झापामा झन्डै झन्डै भौतिक कारवाहीको अवस्थामा पुगिसकेको देख्न सक्नुहुन्छ।
लखट्दैछन् भन्नु।
लचार पचार छ, अगाडि केपी ओली छन्, यता केपी चोर देश चोर भन्ने नारा लागेको छ। यो किन लाग्यो, यसको समाधान के हो त भन्नेतिर उनी गएनन्। मञ्चबाट फेरि रवि लामिछानेलाई गाली गर्न थाले। हेर्नुहोस्, सहकारी ढकले राजनीति सिकाउने यताउति बोल्न थाल्यो। मञ्चबाटै जनता विरुद्ध आन्दोलन गर्नलाई कार्यकर्तालाई आह्वान गरे। यस्तो अराजक, तानाशाह, बदमास, भ्रष्टाचारी, देशद्रोही नेतालाई नि नेपाली जनताले कसरी तहलाउने त्यो जानेका छन्। यिनलाई संविधान सभाको पहिलो चुनावमा तहलाएको होइनन् र त्यसलाई निरन्तरता दिएको भए त हुन्थ्यो नि। झापावासी नेपाली जनतालाई मेरो आग्रह छ, तपाईँहरूले पटक पटक महाकाली बेच्नेका मतियार, प्रमुख मतियार केपी ओलीलाई जिताएर यो देशमा प्रधानमन्त्री बनाउनलाई स्वस्तिक चिन्ह लाएर पठाउनु भएको छ नि, यो श्राप, यो पाप लाग्छ। त्यसकारण पापबाट मुक्त हुनलाई अब फेरि केपी ओलीले चुनाव जित्नकै लागि तपाईँको रङ्गशालाको कुराहरू छ, पार्कका कुराहरू छ, 90 अरब कति चिनको सहयोगमा झापामा ओली र चिन सहकार्य गरेर त्यो पार्क बनाउने भन्ने कुराहरू आएका छन्। फेरि तपाईँहरूलाई बेकुफ बनाएर, तपाईँहरूलाई उल्लु बनाएर, तपाईँहरूलाई राष्ट्रघाती बनाएर केपी ओलीले यो देश बेच्ने अर्को षड्यन्त्र गर्दैछन्। त्यो विरुद्ध सचेत हुनुहोला। यसपालिको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। चोक चोकबाट जुन लखेट्ने काम गर्नुभयो नि, प्रतिवाद गर्नुभयो नि, हजारौँ सुरक्षाकर्मीको बिचमा तपाईँहरूको यो साहसको लागि तपाईँहरूलाई सलाम छ।
त्यो त रासोपाका नेता कार्यकर्ताहरू उत्रिए नि।
एक दुई ठाउँ राष्ट्रसभाका थिए होलान्, पहिचानवादी थिए होलान्, त्यहाँ तपाईँका हामी जस्तो राष्ट्रवादी योद्धा साथीहरू पनि थिए, मैले देखेको छु, चिनेको छु, स्वतन्त्र देशभक्त नेपालीहरू पनि थिए।
यो राम्रो हो त, प्रधानमन्त्री विरुद्ध यसरी नाराबाजी गर्ने, अराजकता फैलाउने।
अराजकता प्रधानमन्त्री विरुद्ध फैलियो कि प्रधानमन्त्रीले फैलाए? बाल बाला प्रधानमन्त्रीको कुर्सीमा बसेर आन्दोलनको लागि तयार रहनलाई जनतालाई ठोक्नुपर्छ, पिट्नुपर्छ भनेर अभिव्यक्ति दिने केपी ओली अराजक कि जनता उजागर गर्ने मनोसापको अराजक? न्यायको लागि लड्ने ती आन्दोलनकारी अराजक कि प्रधानमन्त्रीको कुर्सीमा बसेर तिनीहरू विरुद्ध जाइ लाग्ने केपी ओली अराजक? को अराजक? तपाईँहरूलाई
प्रधानमन्त्रीले एउटा भ्यू टावरको उद्घाटनै गर्न नहुने त, आफ्नो आफ्नो निर्वाचन गृह जिल्लाको
तपाईँले त्यो भ्यू टावर कहाँ बनेको छ देख्नु भएको छ? अन्कन्टा कहीँ वरपर घर देखिँदैन, त्यो एउटा टावर छ, त्यसको वरपर केही भुत्लो भाङ केही देखिँदैन साँच्चै।
त्यही वरिपरि विकास हुँदैन अब भ्यू टावरकै कारण।
होइन, अब त्यो भ्यू टावर बन्ने पैसाले त 50वटा भन्दा बढी पुल बन्थ्यो अरे क्या नेपालमा, जसले दुर्गम जिल्लाहरूलाई एकसँग अर्को जिल्लालाई जोड्थ्यो अरे। त्यता खोइ गयो त? तुइनलाई रिमुभ गर्छु भन्थे होइन, हटाउँछु भन्थे होइन केपी ओलीले। तुइनको अवस्था देखिराख्नु छ तपाईँले, झोलुङ्गे पुलको अवस्थाहरू देखिराख्नु भएको छ।
होइन, यो एउटा सन्खा पागलहरू हुन्, बुझ्नुभयो नि। यो सत्ता र शक्तिको मातमा तपाईँलाई जे गरे पनि हुन्छ भनेर जुन यिनीहरू लागेका छन् होइन, असली तानाशाह, आपराधिक तानाशाह चाहिँ मैले उनलाई देखेँ।
प्रधानमन्त्रीलाई
आपराधिक तानाशाह, देशद्रोही तानाशाह, राष्ट्रघाती भ्रष्टाचारी तानाशाह, बुझ्नुभयो नि, जसले अपराधको जगमा बसेर राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईँको तस्करहरूसँग सङ्गत गरेर यो देश विरुद्ध षड्यन्त्र गरिरहेको। विगत 34 वर्षदेखि यस्ता खालको पात्रलाई नेपाली जनताले पटक पटक प्रधानमन्त्रीको रूपमा हेरिराख्नु परेको छ। योभन्दा ठुलो विडम्बना केही छ?
रुचाएका छन् नि त जनताले, बा भनेर सम्बोधन गर्छन्।
कहाँ रुचाएका छन्, कहाँ रुचाएका छन्?
हेर्नुहोस्
यिनलाई जुन किसिमको बहिर्गमन गर्नलाई जनता विद्रोहमा उत्रेका छन्, योभन्दा अगाडि कुनै प्रधानमन्त्रीलाई मार्नुपर्छ, यही मौका हो भनेर रङ्गशालाको एउटा भिडियो सार्वजनिक भएको छ।
कहाँ उत्रे जनता।
अरू कसैलाई भयो? प्रचण्डलाई पनि भनेनन् मान्छेले। कति ठुलो अपराध गरेर होला नि यिनले। किन मलाई रहर छ मेरो देशको प्रधानमन्त्री विरुद्ध मलाई यसरी बोल्न, आगो उकाल्न मलाई रहर छ र? छैन नि। तर गलत बाटोमा लागे नि। तपाईँलाई सचिनलाई कति समय लाग्छ भने एक दिन, दुई दिन, तिन दिन, एकचोटि, दुईचोटि, तिनचोटि। 34 वर्षदेखि यिनलाई सच्याउनलाई तपाईँको पटक पटक जनताले आग्रह गर्दाखेरि पनि किन यिनीहरूकै बारेमा बहस हुनु परेको छ? देशद्रोही, राष्ट्रघाती, भ्रष्टाचारी र अपराधी नेतालाई किन नझुन्ड्याउने नेपाली जनताले? टुडी खेलमा लगेर उल्टो झुन्ड्याएर किन नराख्ने? छ उत्तर।
अब रविजीले यही भन्नुहुन्थ्यो, टुडी खेलमा राखेर नाकको नाडी भाँच्ने गरी उडेर हान्न मन छ, यस्तै यस्तै के के बोल्नुहुन्थ्यो। अहिले उहाँ आफै हिरासतमा हुनुहुन्छ।
रविजीबाट नेपाली जनताले, नेपाली युवाहरूले एउटा पाठ के सिक्नुपर्छ भने, यदि तपाईँहरू कोही पनि राजनीतिमा आउनुहुन्छ भने, आउँदै हुनुहुन्छ, आउनुहुन्छ भने चाहिँ आफू क्लिन भएर आइदिनुहोस्, बालेन शाह जस्तो, मनोज सापकोटा जस्तो। यिनीहरूले हाम्रा अपराधहरू खोजेर पनि पाउँदैनन्। यिनीहरूले बालेनलाई फसाउन नखोजेको होइनन् नि, तर उनले गल्ती नै केही गरेको छैन, कर्म गरेर खाएको थियो, कुनै जनतालाई ठगेको थिएन, विदेशी नागरिकता लिएको थिएन, दुईवटा पासपोर्ट बोकेका थिएनन्, सहकारीहरू सम्बन्धी कुनै पनि दायाँ बायाँ गरेको थिएन, मनोजले पनि गरेको छैन। यो पाखुरा ख्याउँछ, यो नङ्ग्रा ख्याउँछ, कमाएर खान्छ, जे छ त्यसैमा खुसी हुन्छ, कुनै पनि अपराधको जग्गा भएको छैन। हामी जस्तो क्लिन भएर आउनुहोस्, रविजी जस्तो भएर आउनुभयो भने देशको लागि सपना बोकेरै आयो भने पनि फसाउन त सक्ने रहेछ नि त। आखिर यही केपी ओली होइन हिजो कहाँ रवि दोषी छैन, छानबिनै हुँदैन भनेर 6 महिना अगाडि बोलायो भने उनले।
निर्दोष भन्यो नि।
आज यही केपी ओलीले मञ्च पाउनु हुँदैन, रवि लामिछाने विरुद्ध आगो ओखल्न थालेका छन्, सहकारी ठग भनेर आरोप लगाउन थालेछन्। होइन, एक वर्ष पनि नपुगी एउटै पात्रलाई लिएर यो दुईटा जिब्रो बोलिराख्दाखेरि पनि केपी ओलीको पक्षमा ताली बजाउने मान्छेहरू पनि छन् यही देशमा। झापामा छन्, झापामा भेटियो, सबैभन्दा शिक्षित जिल्ला भनेको होइन झापालाई। थुक्क भन्न मन लाग्छ साँच्चै भन्दाखेरि। यो आक्रोश हो, यो कसैलाई थुकेको होइन। देश महाकाली बेच्नेलाई 5चोटि प्रधानमन्त्री बनाउनु पछुतो लागेन यार तपाईँहरूलाई, पछुतो लागेन भने उसैलाई अन्तिम सिग्नेचरकर्तालाई फेरि ल्याएर तपाईँको सांसद बनाउनु भयो, स्वागत नेपाल जस्तो योद्धालाई त्यहाँ हराउनु भयो, उही मान्छे आज सभामुख भएको छ, पछुतो लाग्दैन तपाईँहरूलाई? अझै के के गुमाउने रहर छ? देशै बेच्ने हो इन्डियालाई, भारतलाई वा तपाईँको अमेरिकालाई, चाइनालाई? 1200 घरधुरीबाट सिङ्गो इस्ट इन्डिया कम्पनीसँग लडेको योद्धाहरू नेपालीहरू, पृथ्वीनारायण शाहहरू। नेपाल सानो छ, कहाँबाट सानो छ? उत्तर कोरियाभन्दा 25,000 हेक्टरले हामी ठुला छौँ, बुझ्नुभयो नि? तपाईँ स्वाभिमानी बन्नै चाहनु भएन, गुलाम गर्न चाहनुभयो, देश बेच्न चाहनुभयो, जनतालाई खाडीमा बेचिन बाध्य बनाउन चाहनुभयो, अनि कसरी देश शक्तिशाली बन्छ त?
अब कसरी अगाडि बढ्ला त नेपालको राजनीति? अब
हामी आउँछौँ नेपालको राजनीतिमा, हामी भनेको बालेन, हामी यिनीहरूलाई विस्थापित गर्छौँ, ठोकेर तह लाउँछौँ,
खोइ त वैकल्पिक शक्ति भन्नेहरूप्रति नि जनताको आश त मर्यो नि, अब मरिसक्यो नि।
मरेको छैन। आशावादी हुनुपर्छ तर अपराधीलाई सुरुमै चिन्नुपर्छ।
नयाँ शक्ति भनेको नि त त्यही पुरानै ड्याङका मुला रहेछन् भन्न थालिसक्यो जनताले।
आशावादी हुनुपर्छ, आशावादी हुनुपर्छ तर सुरुमै चिन्नुपर्छ। मलाई चिन्नुहोस् अनि समर्थन गर्नुहोस्, नभए समर्थन नगर्नुहोस्। हामी जस्तो क्लिन मान्छेहरू खोज्नुहोस्, नेपाली जनतालाई म आग्रह गर्न चाहन्छु। आरोप हामीलाई पनि नलागेको होइन, लागेको होला, यसका बावजुद हामी सडकमा छौँ, छाती ठोकेर भन्छौँ, नेपालका हरेक अपराधीसँग जुझ्न लड्न तयार छौँ हामी। देशद्रोहीहरूलाई हामी परास्त गर्न तयार छौँ। त्यो हिम्मत साहस मुटु बोकेर हिँडेको हो।
देशभक्ति त मर्दैन, चुथै देश भयो भने पनि। आरोप लाग्छ कि सञ्जीवजी हामीलाई? यसले त 10वटा सङ्घ संस्थालाई, दुर्गा प्रसाईलाई उचाइमा पुऱ्यायो, राजेन्द्र लिङ्गदेनलाई 50वटा जिल्लामा गएर सहयोग गर्यो, रवि लामिछानेको लागि पनि आन्दोलन गर्यो, होइन? तपाईँको बालकृष्ण नेउपानेहरू ज्ञानेन्द्र शाहीलाई नेता बनायो, बनाएको हो। पात्र खोज्दा खोज्दै आफै अब शीर्ष पात्रको रूपमा अगाडि बढ्ने प्रण गरेको मान्छे हो हामी। हरेक स्वच्छ देशभक्त योग्य युवा राजनीतिज्ञहरूले सोच्नुपर्ने कुरा के हो भने तपाईँ सबैभन्दा पहिले आफूलाई विश्वास गर्नुहोस्।
तर खोइ त तपाईँले भनेको आन्दोलन कहिले हुन सकेन, अगाडि बढ्न सकेन। अभियान घोषणा गर्नुहुन्छ तपाईँहरू, थरी थरीका अभियान, ती अभियानहरू 6 महिना वर्ष दिन बित्न नपाउँदै चाहिँ
यो अभियान नेपालभित्रको अभियान हो।
छिन्न भिन्न भएर सकिएर जान्छ।
सुन्नुहोस् न, यो अभियान नेपालभित्रको अभियान हो। नेपालभित्रबाट उठाइएको अभियान थियो, एकपटक होइन पटक पटक राज्य सत्तालाई झुकाएका छौँ।
खोइ त अब दुर्गा प्रसाईको अभियान देखिएन भने राष्ट्र राष्ट्रियता भनेर नाम दिएको अभियान
सुन्नुहोस् न, हो तपाईँले यी गलत गर्नुभयो। दुर्गा प्रसाईले त्यो राष्ट्र राष्ट्रियता धर्म संस्कार संस्कृति नागरिक बचाउ अभियानलाई दुर्गा अभियान बनायो अनि दुर्गा सकिया हो।
सकिएन दुर्गा। अब हेर्नुहोस् त यो चिसो मौसममा जेलको
सुन्नुहोस् न, तपाईँ बुझ्नु भएन, ऊ महादेव भगवान्भन्दा ठुलो हुन खोज्यो दुर्गा प्रसाई, ऊ राजाभन्दा ठुलो हुन खोज्यो। उसलाई सन्का चढ्यो, आफ्नै दाइलाई राजा बनाउँछु भन्यो। उसको अभियानको नाम सबैले बिर्स्यो। उसको अभियानका प्रमुख पात्रलाई अभियानको नाम सोध्न भन्नुहोस् आउँदैन। फिक्स ग्यारेन्टी मैले 10 जनालाई सोधेको। अब त्यो अभियानको नामै उसले दुर्गा अभियान राख्न थाल्यो। सही सुझाव सल्लाह उसले मान्दै मानेन। नभए उसले उठाएको मुद्दाहरू एजेन्डाहरू त देश र जनताको पक्षमा थियो नि त।
अब हेर्नुहोस् न, म तपाईँलाई सविस्तार बताइदिन्छु मनोज सापकोटाजी। अब दुर्गा प्रसाईको अभियान सकियो, तपाईँ यो मान्नुहुन्छ, स्वीकार्नुहुन्छ नि? अर्को एउटा छ यो व्यवस्था विरोधी
सुन्नुहोस् न, तपाईँलाई एउटा गलतफहमी के छ भने राजा फर्काउने अभियान दुर्गा प्रसाईको होइन नि, त्यो त हाम्रो।
जस उसले नाम दिए नि पटक पटक राजालाई डाकेर चाहिँ।
सुन्नुहोस् न, ए तेरिका ऊ एक्लैले गरेको, ऊ अहिले गरोस् न त। अहिले सडेको छ, भित्र बसेको छ, कोही छ सहयोग गर्ने? समेट्न सकेन नि त हामीलाई। एकताको सूत्रमा कसैलाई ल्याउन सकेन, आफै अराजक शैलीमा अगाडि बढ्यो।
अब त्यस्तै म अर्को उदाहरण दिन्छु तपाईँलाई, अर्को उदाहरण दिन्छु। राप्रपा होइन, राज संस्था पुनर्स्थापनाको एजेन्डा बोक्ने, हेर्नुहोस् त उपनिर्वाचनमा भोट हेर्नुहोस् त, लाजमर्दो
निर्वाचनलाई त्यसरी नहेर्नु न। राप्रपाले सही उम्मेदवार उठाइदिएको हुन्थ्यो। फेरि यो त स्थानीय निकायको चुनाव हो नि। स्थानीय निकायको चुनावमा हामी आफैले पनि, मैले आफैले स्पष्ट रूपले पार्टीगत सहयोग नगर्नुहोस्, स्वतन्त्रलाई सहयोग गर्नुहोस् भनेर म आह्वान गरेर मैले अभियानै चालेँ नि। कति राप्रपाका साथीहरू मसँग रिसाए। यो राजा महेन्द्रले निर्देश गरेको कुरा हो, स्थानीय चुनाव जहिले पनि स्वतन्त्र हुनुपर्छ भनेर। उनको सङ्गठन बलियो थिएन, सायद सही इमान्दार उम्मेदवार उठाएन। अनि
त्यही त तपाईँहरू भन्नुहुन्छ राजाको एजेन्डा चाहिँ बलियो हुँदै गयो भन्नुहुन्छ, राजावादीहरू कमजोर कमजोर हुँदै गइरहेको यो तथ्याङ्कले देखाउँछ। अनि कसरी चाहिँ तपाईँहरू यो भनिरहनु भएको छ क्या?
तथ्याङ्कको पछि नलाग्नु न, तथ्याङ्कको पछि लाग्नु भयो भने त
अर्को एउटा अभियान थियो, केशरबहादुर विष्टले ठुलो तामझामसहित सार्वजनिक रूपमा चाहिँ घोषणा गर्न खोजे, त्यही भाँड भैलो भयो कार्यक्रमकै दिनमा।
फेरि आन्दोलन हुन्छ, फेरि आन्दोलन गर्छौँ। हाम्रो मिसन आन्दोलन हो, चुनाव होइन। बुझ्नु नि, यो व्यवस्था फाल्ने हो, गणतन्त्र सङ्घीय लोकतान्त्रिक दिगदार लागेर होइन, जनतासँग आफ्नो देशका प्रजासँग भेट्न हिँड्नुभएको, मन्दिर दर्शन गर्न हिँड्नुभएको, दिगदार लागेको छैन।
राजालाई पनि दिगदार लागेर होला सुदूरपश्चिम पुगेका छन्। हेर्नुहोस् त काठमाडौँको यो
ढुक्क हुनुहोस्।
छैन नि, राजावादीहरू त एक हुँदैनन् नि।
जनता एक बनाउँ न हामी, यो वादी चाहिँ एक नबनाउँ, बुझ्नुभयो नि। टाउकेहरू घरमै बसिरहेका हुन्छन्, आन्दोलनकारीहरू सडकमा पुग्छन्। बल्खु आन्दोलन त्यो देखाएको छ। बल्खु आन्दोलनमा अन्तिममा सबैले तपाईँले भनेका जति पनि सङ्घ संस्था छ उनीहरू खुलेर समर्थन गर्न गएनन् नि, तर त्यो आन्दोलनको भिडले ज्ञानेन्द्र शाहीलाई तानेर लिएर आयो, आयो कि आएन? झन्डै कारवाहीमै परेको थियो राप्रपाबाट। एउटा कुरो त के हुन्छ भने
अब तपाईँले ठ्याक्कै भन्नुहोस् न, नेतृत्व खोइ त कसले नेतृत्व गर्छ तपाईँहरूको आन्दोलनलाई?
अब हामीले गर्छौँ, युवाहरूले गर्छन्,
तपाईँहरूलाई पत्याउँछन् जनताले? यी राजावादी सङ्घ सङ्गठनहरूले, हिन्दूवादी सङ्घ सङ्गठनहरूले
पत्याउनु पर्छ। हामी भनेको, म भनेको छुइनँ, हामी भनेका छौँ, युवाहरूले गर्छन् भनेका छौँ। हामी भनेको
कसको नेतृत्वमा आन्दोलन अगाडि बढ्न सक्छ? तपाईँ त यो लामो समय तपाईँको अनुभवले के बताउँछ?
अब हाम्रै नेतृत्वमा अगाडि बढ्छ आन्दोलन, आन्दोलन गर्छौँ, अब हाम्रै नेतृत्वमा अगाडि बढ्छ।
अब ज्ञानेन्द्र शाही रवि लामिछानेसँग भेटघाटको क्रममा उनले कहीँ कतै सङ्केत गरिरहेका छन्, रवि पनि अब यही एजेन्डामा आउनुपर्छ भनेर।
रवि आउँदैनन् यो एजेन्डामा, आउँदैनन्।
आउँदैनन्।
यो एजेन्डामा आउने गरी उनी नेपालको राजनीतिमा आएकै होइनन्, त्यो भ्रममा नपरौँ। उनलाई प्रहरी प्रशासनबाट जे जे कुरा आयो भन्ने कुराहरू छन् त्यसमा हाम्रो पनि ध्यानाकर्षण चाहिँ भएको छ। तर एजेन्डै उनले प्रचण्डको बोकेका छन्, केपी ओली र शेरबहादुर देउवा बोकेका छन्। हाम्रो आन्दोलनमा उनीहरूको कुनै भूमिका रहँदैन।
तर समयले माग्यो भन्छन् नि त, रवि यतै आउनु पर्यो भनेर राजावादी राजसत्ता पक्षधरहरू छन्, लागि परेका छन्।
आयो भने welcome छ, स्वागत छ, सहकार्य गरेर सँगै अगाडि बढिन्छ, आयो भने स्वागत छ। तर उनी आउँदैनन्, किनभने त्यो नेपालको राजनीतिमा लगानी गर्छन् क्या मान्छेहरूले, जहाँबाट उनलाई लगानी भएको छ त्यो लगानीकर्ताले उनलाई यहाँ आउन दिँदैन,
पक्का हो त्यो?
पक्का हो।
तर नेपालको राजनीति हो, असम्भव केही छैन नि यहाँ। रातारात खेल परिवर्तन हुन्छ, रात रहे अग्राख पराउँछ।
त्यो भयो भने एउटा एउटा खुर्किला थपिन्छ, एउटा इँटा थपिन्छ, एउटा भर्याङ थपिन्छ, त्यति हो।
हस्, अन्तिममा पनि यो छोटो कुराकानीको। अब नेपालको राजनीति सिधा ढङ्गले त अगाडि बढ्ने अवस्था छैन, वक्र रेखामा चाहिँ कसरी अगाडि बढ्ला? अब
अहिले मौखिक रूपले बहिष्कार गरेका नेपाली जनताले भौतिक रूपमा बहिष्कार गर्ने दिन नआओस्, बेलैमा चेत खानुहोस्, यो राष्ट्र निर्माता राजालाई हारगुहार गर्न जानुहोस्, यो चेतावनी हो मेरो। देशका योद्धाहरूलाई सत्ता र शक्ति सुम्पिनुहोस् र सरेन्डर भएर हिरासत बस्न तयार हुनुहोस्, अन्यथा 84 नकुर्दै तपाईँहरूको दिनदशा सुरु हुन्छ।
शक्तिशाली नेताहरूले त्यसरी आत्तिनुपर्ने अवस्था छ नेपालमा?
शक्तिशाली नेता भए घरमा एक्लै बस्न सक्नुपर्ने हो नि त। हामीले खुवाएका
घरमा एक्लै बस्न सक्दैनन् नेपालका शीर्ष नेताहरू।
को बसेका छन्?
प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल प्रचण्ड, शेरबहादुर देउबा
बालुवाटारमा एक्लै बसेका छन्? वरपर तपाईँको त्यहाँ 200 मिटर वरपर तपाईँलाई पाइला टेक्न दिँदैन, जनताले आएर मार्छ भनेर। आफू बस्ने निवासमा हेलिप्याड बनाएको छ, देश छोडेर भाग्नुपर्छ भनेर।
देश छोडेर भाग्नुपर्छ नेपालका नेताहरू।
बालकोटमा उनी छैनन्, सुन्नुहोस् न, बालकोटमा उनी छैनन्, अहिले पनि जानुहोस्, दर्जनौँ सुरक्षाकर्मीले सुरक्षा दिएर बसिरहेछन्, एक्लै छन्। लोकतन्त्रमा लोकप्रिय नेताले जनतामा एक्लै हिँड्न सक्नुपर्छ। यी कुरामा मलाई स्वागत नेपालको एउटा भनाइ एकदम मनपर्छ क्या। श्रमिक क्रान्तिकारीको रूपमा उदाएका हर्क साम्पाङलाई चाहिँ त्यो मानेमा चाहिँ समर्थन गर्छन्। उनी पनि त धरान उपमहानगरपालिकाको प्रधानमन्त्री नै हुन् नि, सम्पूर्ण कार्यकारी जिम्मेवार त उनकै छ नि त। तर इँटा बोक्ने, ढुङ्गा बोक्न, रुख रोप्न त जङ्गल आफै जान्छ नि त। त्यो हैसियत छ नेपालका नेताहरूको। मैले त्यो भन्न खोजेँ, कुरा यसरी बुझ्नुहोस्।
हस्, केही भन्न चाहनुहुन्छ अन्तिममा?
अब यिनीहरूको विनाशकाले बुद्धि हो। हामी आन्दोलनकै दौरानमा छौँ। हामी सबैसँग, सबै ठुला पार्टीहरू र तपाईँले जति पनि अघि राष्ट्रवादी सङ्घ संस्थाहरू भन्नु, उनीहरूसँग निरन्तरको कन्भर्सेसनमा छौँ, संवादमै छौँ। हामी निकट भविष्यमा फाग्नुबाट भीषण आन्दोलन गर्दैछौँ। सम्भवतः यो आन्दोलन चाहिँ बल्खुभन्दा ठुलो आन्दोलन हुन्छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
जय नेपाल आमा।